हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सिन्धु विकास ब्याङ्क लिमिटेडमा विभिन्न पदहरूमा भ्याकेन्सी खोलिएको छ र यो भ्याकेन्सीहरू चाहिँ हजुरहरूसँग एक्सपिरियन्स छैन भने पनि हजुरहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ। सिन्धु ब्याङ्कमा चाहिँ trainee assistant, junior assistant, senior assistant, IT assistant, branch manager, management trainee, information security officer गरेर विभिन्न पदहरूमा चाहिँ भ्याकेन्सी खोलिएको छ। सुरुमा हेरौँ है त, ट्रेनी असिस्टेन्ट भनिएको छ। यो चाहिँ केही सङ्ख्यामा मागिएको छ। मिनिमम क्वालिफिकेसन भनेको चाहिँ हजुरको +2 पास हुनुपर्नेछ र हजुरहरूको चाहिँ 2.50 चाहिँ जिपिए र सेकेन्ड डिभिजन चाहिँ आएको हुनुपर्नेछ मिनिमम पनि है। अनि एज चाहिँ not exceeding 25 years, 25 इयर्सभन्दा ठुलो हुनु भएन र फ्रेसर्स can apply. हजुरहरूसँग कुनै एक्सपिरियन्स छैन भने पनि हजुरहरूले अप्लाई गर्न सक्नुहुनेछ। अर्को पोस्ट रहेको छ junior assistant to senior assistant. यो पनि केही सङ्ख्यामा मागिएको छ। मिनिमम क्वालिफिकेसन भनेको छ मिनिमम +2 पास हुनु पर्यो जुनियर असिस्टेन्टको लागि चाहिँ र असिस्टेन्टको लागि चाहिँ bachelor's degree in economic or management भनिएको छ। Candidate must have at least second division or 2.5 GPA हुनुपर्ने चाहिँ। यो पोस्टको लागि चाहिँ हजुरहरूको चाहिँ मिनिमम 2 वर्षको चाहिँ कार्य अनुभव भएको हुनुपर्नेछ र एज चाहिँ 35 वर्ष ननाघेको हुनुपर्नेछ। अर्को पोजिसन रहेको छ IT assistant, assistant level. यो पनि केही सङ्ख्यामा मागिएको छ। यसमा चाहिँ क्वालिफिकेसन भनेको चाहिँ ब्याचलर डिग्री कम्प्लिट भएको हुनुपर्नेछ, बीएससी, सिएसआइटी, बीसीए, बीआइएम जुनै पनि फिल्डमा है। अनि preference will given to candidates who have experience in PUMORI IB application भनेर भनिएको छ है। यसमा पनि एज 35 इयर्स एबभ हुनु भएन। र अर्को पोस्ट रहेको छ branch manager supervisor to officer भनेको छ। यो पनि केही सङ्ख्यामा मागिएको छ। यसको लागि चाहिँ हजुरको 5 इयर्सको एक्सपिरियन्स हुनुपर्छ भनेर भनिएको छ र मास्टर्स डिग्री कम्प्लिट भएको हुनुपर्नेछ। अर्को रहेको छ इन्फर्मेसन सेक्युरिटी अफिसर। यसको लागि चाहिँ हजुरको ब्याचलर डिग्री कम्प्लिट भएको हुनुपर्नेछ र 1 वर्षको चाहिँ कार्य अनुभव भएको हुनुपर्नेछ। र त्यसै गरी अन्तिम पोजिसन रहेको छ म्यानेजमेन्ट ट्रेनी। यो पनि केही सङ्ख्याको लागि मागिएको छ र हजुरहरूको क्वालिफिकेसन भनिएको छ मास्टर्स डिग्री चाहिँ कम्प्लिट भएको हुनुपर्नेछ र मास्टर्स डिग्रीमा फर्स्ट डिभिजन अथवा जिपिए छ भने चाहिँ 3 जिपिए चाहिँ आएको हुनुपर्नेछ है। एज भनेको छ 30 इयर्स चाहिँ क्रस हुनु भएन र फ्रेसर्स can apply. यसको लागि चाहिँ हजुरहरूसँग एक्सपिरियन्स छैन भने पनि हजुरहरूले चाहिँ अप्लाई गर्न सक्नुहुनेछ है त। त्यसै गरी यहाँ भनिएको छ अदर रिक्वायर्ड स्किल्स भनेको छ candidates must be Nepali citizen भएको हुनुपर्नेछ है। एमएस अफिस टुल र अनि अरू भेरियस फाइनेन्सियल मोडल्सहरू हजुरहरूले चाहिँ चलाउन सक्नुपर्ने हुनेछ। स्ट्रङ कम्युनिकेसन, प्रेजेन्टेसनहरू, नेटवर्किङ स्किल्सको हुनुपर्नेछ। Strong quantitative and financial analysis skills हुनुपर्नेछ, हजुरहरूले हेर्न सक्नुहुनेछ है। अनि must have two wheelers driving licence भनेको छ है। अनि टु विलर्स ड्राइभिङ लाइसेन्स चाहिँ हुनुपर्नेछ भनेर भनिएको छ। अनि हजुरहरूले कसरी अप्लाई गर्ने भन्दा चाहिँ यहाँ how to apply भनेर भनिएको छ। Interested candidates can apply with their application, CV, copy of citizenship, academic certificates, experience letter and latest copy of PP size photo on vacancy@sindhubank.com.np by Thursday 13 March 2025 भनेर भनिएको छ है। अनि हजुरहरूले चाहिँ अप्लाई गर्नको लागि चाहिँ हजुर एप्लिकेसन अनि हजुरको सिभी अनि सिटिजनसिपको कपी अनि एकाडेमिक सर्टिफिकेट्स अनि एक्सपिरियन्स लेटर होइन, त्यही अनुसार पोजिसन अनुसारको एक्सपिरियन्स लेटर अनि latest copy of PP size photo भनेर भनिएको छ। यो सबै डकुमेन्टहरू चाहिँ हजुरहरूले चाहिँ vacancy@sindhubank.com.npमा चाहिँ मेल गर्नुपर्ने हुनेछ। विदिन चाहिँ 13 मार्चभित्रमा चाहिँ हजुरहरूले गर्नुपर्ने हुनेछ है। हजुरहरूले चाहिँ गर्नुहोला है त। हजुरहरूले चाहिँ आफूलाई मिल्ने पोजिसनमा अप्लाई गर्न सक्नुहुनेछ र यहाँ एक्सपिरियन्स छैन भने पनि हजुरहरूले चाहिँ अप्लाई गर्न सक्नुहुनेछ है त। आफ्नो क्वालिफिकेसन हेरेर त्यही अनुसारको पोस्टमा चाहिँ अप्लाई गर्नुहोला। र हजुरहरूलाई के प्रब्लम भयो भने हजुरहरूले मलाई कमेन्ट गर्न सक्नुहुनेछ, म अभियसली रिप्लाई दिने नै छु। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै नयाँ नयाँ भिडियोहरू म लिएर आउने नै छु। And thank you for watching.